साथीहरू, भर्खरै चुनावमा विजयी हुनुभएको महावीर पुनसँग बाटामा किताब बेच्दै गर्दाखेरि त्यहाँ लफडा परेको देखियो क्या। सांसद भइसकेको मान्छे अब के किताब बेच्नुपर्ने, आफ्नो गुणस्तर सुधार्नु नि, इज्जतै नभएको जस्तो के को भनेर थाथरा थुथु कुराहरू त्यहाँनिर भयो क्या है। अब उसले किताब बेच्नु नपाउनु त, हिजो किताब बेच्दै गरेको मान्छे आज के भयो त, फुर्सद भयो होला किताब बेच्दै। यहाँ त राजनीति हारेका मान्छेले सबै किन राजनीति गर्नुपर्ने, छोड्दै सबैले छोडेका छैनन् नि त। भनेपछि आफ्नो पेसा आफूले गर्दै आएको काम केही उनको पनि उद्देश्य होला, के होला हो। ऊ किताबै मात्र बेचिरहे, भोलिदेखि पार्लियामेन्टमा ध्यान दिएनन्, अरू म्याग्दीका जनताका कुरा गुनासो सुनेनन्, उनलाई भेटिएन भनेदेखि पो रिसाउँदै जाने हो त। अब चुनावको नतिजाहरू आउने क्रम छ, भइरहेको छ। आज बाटामा किताब बेच्दा उनलाई अब तेरो यो के खालको यो अब त सुध्री, यस्ता खालका कुराहरू अनेक कुराहरू आए क्या। भनेपछि महावीर पुन भनेको अरूभन्दा भिन्न भएर, फरक भएर, ऊ पारदर्शी भएर, ऊ बाटोमा धुलोमा माटोमा मिस्ने भएर महावीर पुन भएका हुन् क्या होइन। राजनीति हारेपछि पनि राजनीति गर्दै बसिरहने खालका मान्छे होइन नि त ऊ। त्यो भएको कारणले गर्दा राजनीतिलाई पेसा बनाएर बसेकाहरूले केही कुरोहरू सिक्नु पर्यो क्या, अलिकति त्यसलाई सही तरिकाले सोच्नु पर्यो हामीहरूले। हो, भोलि म्याग्दीका अनुसार कुरा गर्न सकेनन्, काम गर्न सकेनन् भनेदेखि फेरि चुनाव आउला, फेरि हराउलान्, के गर्लान्, गुनासो उनीहरूले पोख्लान्। तपाईँ हामी आज बाटामा किताब बेच्नेहरूको महावीर पुनलाई किन गाली गर्ने? उनले हाम्रो के बिगार्दै भनेर गाली गर्ने? कति मतले म्याग्दी जनताले पुर्यायो त? हिजो अस्ति किताब नबेच्नेहरूले नाप्तेका भएदेखि त आज महावीर पुन आउँदै आउँदैन थियो नि। केही समय त पर्ख्यौँ, हिजो आज गाली गर्नुपर्ने, यति हिजोको आज उनलाई रिस पोख्नुपर्ने? समय हो सबभन्दा बलवान कुरो। भोलि उनले गर्न सकेनन्, एउटा सांसदको भूमिका खेल्न सकेनन् भने ऊ पनि जान्छन्। तर किताबै के देश लुट्नुपर्ने अब महावीर पुनले, भ्रष्टाचार गर्नुपर्ने, के गर्नुपर्ने अब? बेचुन् न किताब उनको। भोलि सरकारले झ्याम्म यति बजेट उनको के अरे त्यो कारखानालाई छुट्याइदियो भनेदेखि किताब नबेच्लान् उनले। होइन, मान्छेले एक के हो झगडा गर्नभन्दा अरू कुरो केही पनि छैन। सही सोचौँ हौ, सही सोचौँ। अब मलाई पनि केही गाली गर्नेलाई बाटो भएछ भनेर तल गाली गरौँ, भरिदिउँ कमेन्ट सेक्सन। जय होस्, जय देश।